हेलो एभ्रिवान, नमस्ते, टासी दिले सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। अनि आज पनि अर्को नयाँ भिडियोको साथमा आएको छु। साथीहरू, माया गरिदिनु होला, सपोर्ट दिनु होला है, सपोर्ट देखाइदिनु होला। अनि सबैजना ठिकै हुनुहुन्छ होला, सबैजना आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिकै छु। आज चाहिँ साउने सङ्क्रान्ति, साउनको 1 गते, अनि असार साउनको महिना चाहिँ अब मानो खाएर मुरी उब्जाउने समय हो। तर पनि यो साल चाहिँ धान रोप्ने ठाउँहरूमा, हाम्रोतिर चाहिँ अब धान रोपाइ त हुँदैन, तर पनि धान रोप्ने ठाउँहरूमा चाहिँ यसपालि पानी नपरेर बिजोग भइरहेको रहेछ होइन। मैले अगाडिको भिडियोहरूमा पनि कुरा गरिरहेको थिएँ। अनि यसपालिको धान रोपाइ चाहिँ होला जस्तो छैन भनेर सबैतिरबाट यस्तै सुनिरहेको छु अनि नराम्रो लागिरहेछ। अनि हाम्रो लेकतिर चाहिँ अब पानीको आवश्यकता हुँदैन, तैपनि हाम्रोतिर चाहिँ पानी परि नै रहेछ। त्यही हो साथीहरू। अनि जे जस्तो भए पनि अब बाँच्नु त पर्यो, काम त गर्नु पर्यो होइन। अब धान रोपाइ नभए पनि अब के हुन्छ कसो हुन्छ अब साउनभरिमा थाहा हुन्छ। अब पछि साउनभरिभित्र पानी परिगयो भने त अब साउनभरि नै रोप्दा पनि केही फरक पर्दैन। छिटै पानी परोस्, धान रोपाइ होस्, यही भन्छु होइन। अनि आज चाहिँ साउनको 1 गते साउने सङ्क्रान्ति कसरी मनाउँदै हुनुहुन्छ साथीहरू? साउने सङ्क्रान्तिको शुभकामना फेरि पनि तपाईँहरू सबैजनालाई। अनि हाम्रोतिर चाहिँ अब कोदो रोपाइ हुन्छ अब एक दुई दिन पछाडि, अहिले चाहिँ भएको छैन। अहिले एक दुई दिनलाई चाहिँ काम खासै छैन। काम छैन भन्दा पनि एकछिन चाहिँ बस्नै पाउँदैन है साथीहरू, दिनभरि काम गरे गरे, यता गयो उता गयो। अनि म चाहिँ अहिले यहाँ बस्तुको, बस्तु पनि के हाम्रो भैँसी एउटा जिक छ, अनि हो त्यहीको छेउमा यहाँ आइरहेको छु। के भयो आज मलाई? अनि आज साउनको 1 गते चाहिँ नुन दिनुपर्छ अरे साथीहरू, बस्तुलाई, भैँसी गोरु बाख्रा जेसुकैलाई होस् नुन चाहिँ दिनैपर्छ अरे अनिवार्य। अनि म चाहिँ यहाँ हाम्रो एक डल्ला भैँसीको लागि यहाँनिर एक मुठी नुन लिएर आएको छु। अनि यहाँ नुन दिनु आएको। अनि नुन चाहिँ अब यसरी मुखमा यसरी कोचारेर दिनु सकिँदैन, अनि त्यही भएर म चाहिँ यहाँ पानी ल्याएर पानीमा घोलेर दिउँ भनेर सोचिरहेको छु। आया, अनि हात पनि गल्यो। यहाँ हेर्नु न मेरो भैँसीको पानी खाने के अरे गाग्री हौ। अनि यहाँनिर चाहिँ भाँडा, पानी नै खाँदैन यतिखेर, यो दिनकै पानी पर्छ कि, अनि त्यही भएर हो कि। अनि त्यही भएर यो भाँडाकुँडाहरू पनि अस्तिदेखि थन्काएको थन्काइ यत्तिकै छ। अनि आज चाहिँ यहाँ पानी थोरै ल्याएर नुन घोलेर दिनु पर्यो भनेर चाहिँ यहाँनिर आएको। अनि घाँस हालिराख्नु पर्यो। अहिले चाहिँ खानासाना खाइवरी आएको साथीहरू, बिहान भिडियो स्टार्ट गरिनँ आज, अहिले एकैचोटि दिउँसो, अहिले चाहिँ 10 बजिसक्यो, अनि भिडियो स्टार्ट गर्दैछु। अनि आज पनि के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने चाहिँ साथीहरू सब्सक्राइब गरेर जोडिनुहोला। अनि एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ भन्न चाहन्छु। कमेन्ट गर्नुहोला, त्यस पछाडि मैले पनि तपाईँहरूलाई ब्याक अवश्य पनि दिनेछु। अब चाहिँ कामतिर लागौँ साथीहरू, हेर्दै गर्नुहोला। ल साथीहरू, म यहाँ पानी भर्नु आएको। अब कसरी पो माटो छर्दै पो लिप्छ हो? ए, मुछेको सिद्धेर भत्केको छैन रहेछ नि। यहाँतिर चिम्टे माटो कहाँ पाउँछ हौ?
म त पर पो जान्छु।
कहाँ?
पर पुग्छु नि, कान्छीको घर परतिर माथि।
चिम्टे माटो छैन हो, साउनमा चिम्टे माटो खन्नु हुँदैन है भन्छ अब।
अब के गर्नु, खन्नु भ्याइँदैन।
हाम्रो त हिजो खनौँ भन्दा भन्दै भ्याएन हौ, अब साउनमा खन्नु हुँदैन भन्छ। केही हुँदैन होला नि हौ।
यादै गर्दिनँ है।
खै हुँदैन भन्दै हिजो खन्ने सुरसार गर्दा गर्दै रात परिगयो।
अनि कामैले भ्याइँदैन, भ्याइँदैन, के गर्नु हो?
पानी ल्याएको साथीहरू, बेहोरा त कहाँ छ र यसको? यसले त यहाँ त नुन त सबै पो यहाँनिर, यहाँ हेर्नु न, अघि तानेर लगेर फुकाल्नु नसकेर सबै पछारेर फ्यालेछ। कसरी पो भेट्यो हो? ला, नगर न। हात काटेर यहाँ आफ्नो चाहिँ नुन लागेर पोल्यो। खै छाड्न, सबै अघि दुलो बनाएछ अनि फट्टाले मेरो हात सबै। लु नखा त, यसरी पो दिइन्छ त साथीहरू नुन त। लु पानीसँग खान्छ कि खाँदैन। मेरो हात उफ, अघि बिहान काटेको थियो। यहाँ हेर्नु न साथीहरू, मेरो मेहेन्दी, मेरो मेहेन्दी। आइ हौ, हिजोभन्दा अलिक लागेको देखेको छ साथीहरू। हिजो चाहिँ ला गऱ्यो नि। लु खायो नुन।
खत्तम, bye bye, tata, good bye, गया।
लु खा न अब स्यालेलाई। बेहोरा देखाउँछस् हाँ? नुन त सबै पोखायो, अब के खान्छ खोइ? जेसै गर स्याठा खाओस् भनेर ल्याइदिन त झन् पो यसले त। पानी खा अब, नखाने अरे पानी पनि। नुन पनि पोखायो। साथीहरू, मेहेन्दी देखाउने पल्टिँदा काम पनि बिगाऱ्यो। नुन ल्याएर दिएको, आज नुन खुवाउनुपर्छ भनेर नुन ल्याएर दिएको, नुन पनि खायो। अब घरतिर लागेको साथीहरू, हेर्दै गर्नु होला ल। यहाँ आइज त नानी। यो के लगाएको यो? यहाँ छ यी। ल लान। के लगाएको नानी? खायो। खाँदा खाँदै उयो पोखाइ पो पठायो भरे त। साठा खाओस् खाओस् नानी। मकैको दाइँ, I love you, I love you. आयो नानी, किन टोकेको मलाई चाहिँ? किन खोलेको जम्मै? हाँ, हात देखाउनु त यसरी। वाउ, पुतली पुतली। के हौ? त्यत्रो नजिकमा देख्छ। आयो। हात देखाउनु त अलि परदेखि हौ। नाचिदिन नाचिदिन नाचिदिन। यहाँ हेर्नु त साथीहरू, यहाँ दुईजनाले मलाई हैरान हैरान खेलाइसक्यो यहाँनिर। आया, कोही कपाल कोरिदिने पो अरे, कोही झुन्डिने पो अरे, हो कि होइन? भिडियो बनाएको नि यहाँ। खतरा नाच्छ नि फेरि साथीहरू। यहाँ मकैको दाइँ हुँदैछ। खासमा चाहिँ मेरो चाहिँ कामै गर्नु दिए पो। यहाँ हेर्नु त यी। सधैँ गाह्रो छ हौ मलाई त, गाह्रो छ।
यसले त
तिम्रो मायामा तिम्रै मायाको तिम्रो
के गरेको थियो? अब हेर्न एउटा चाहिँ छे यो त म त हौ साँच्चै पादिस कि बहिनी हो? बहिनी हो कि दिदी हो? को हो नानी? असै थु अफ पादुवा पादुनी जा उता उयो लिएर आइज नानी मकै तलको। हाँ खै कता गयो क्या? अहिले यहीँ थियो। कहाँ हिँडेको लट्ठी टेकी टेकी वस्तु सक्छ अनि? अनि काकी चाहिँ घर त हाम्रो पनि छैन लिपेको। लिप्छ, लिपेको छैन हौ, यहाँ भ्याउँदैन जस्तो छ आज त। बस्न हौ नानी, कहाँ जाने? हाँ कहाँ गएन? ए hello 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 hello. खोइ अर्को यता यसो गर्नु, यता हौ गर्नु। हौ हौ जलास है। अँ अँ अलि माथि गएर नाच्न। यता हौ, कहाँ गएको त्यता कहाँ पसेको देख्छ हो त्यहाँ? कस्तो तिम्रै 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 चाहिँ कस्तो गीत हौ? फोटो खिचिदिन्छु र पोच पोज they, photo खिचिदिन्छु हौ। ल है साथीहरू, मेरो छोरीले भिडियो खिचेको अरे। आइ कस्तो हो त्यस्तो चाहिँ? अहै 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 लराबरा अहै लराबरा अहै अहै लराबरा। खिच्यौ? कस्तो खिच्यौ? खोइ ल्याउनु त, खोइ हेरौँ न।
मकै
यहाँ ल्याएर कस्तो खिचेछ म हेर्छु। साथीहरू म चाहिँ अहिले सोत्तर काट्नु आइसकेँ है जङ्गलतिर। आजको काम चाहिँ यस्तै भइरहेछ, के गर्नु, यता पनि उता पनि भ्याउनै पर्यो, गर्नै पर्यो। अनि सुँगुर हिलै हिलो भइरहेछ, हिजो नि भ्याएन। अनि आज चाहिँ 10 काम छोडेर यहाँ सोत्तर काट्नु आएको। यसो अपडेट गराउनु पऱ्यो नि साथीहरू। अब के को बारेमा भिडियो बनाउने भन्दा अब अरू खासै केही छैन। अनि अब के के गरेँ, कसो कसो गरेँ, यही भिडियो बनाइरहेको छु। I hope सबैजनाले माया गरिदिनु हुनेछ। अब के गर्नु होइन, अब यताउता डुल्ने घुम्ने भन्नेको भिडियो चाहिँ अब हाम्रो चाहिँ जिन्दगी यस्तै छ, अब डुल्ने घुम्ने जिन्दगी छैन। अब जे छ जस्तो छ त्यस्तै त भिडियो बनाउनु पऱ्यो नि साथीहरू। अनि म चाहिँ यहाँ सोत्तर काट्नुलाई यस्तो ठाउँमा आइपुगेको छु। अनि आजको मौसम पनि देखाइदिउँ है, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। अनि यता माथि माथि चाहिँ कुहिरोले पुरा पुरा छोपिरहेछ। अनि हाम्रो गाउँ चाहिँ यो पर देखिने हो। यता यो हाम्रो घर चाहिँ यहाँ देखिँदैन, यहाँ यो जङ्गलले छेकेको, जङ्गलभन्दा नि एउटा डाँडो छ, डाँडोले छेक्या छ। त्यही साथीहरू। अनि यहाँ चाहिँ सोत्तर चाहिँ के को सोत्तर काट्ने भन्दाखेरि हामी चाहिँ यस्तो नि यहाँनिर यस्तो यो काट्छौँ, यो अनि यस्तो जे पाए त्यही काट्ने हो साथीहरू। हाम्रो सुँगुरको पाठा चाहिँ बिजोग बिजोग भएको छ हो, त्यसले गर्दाखेरि आज चाहिँ यहाँनिर 10 काम छोडेर आइरहेको छु। साथीहरू यहाँ हेर्नु, मेरो छोरी यहाँनिर मलाई झुन्डेर हिँड्ने भइसकेको छ है, अब चाहिँ ठुली भइसकेको छ है। यहाँ अर्की पनि छिन् है फेरि।
अनि यहाँ हेर्नु साथीहरू हालत, ए यहाँ हालत देखाउँदा बेहाल भयो फेरि। यहाँ हेर्नु न, नारायण काशी काशी कतिखेर धन्दा गर्नु कतिखेर। यहाँ हेर्नु त साथीहरू, अनि म के गर्नु? अनि यता हेर्नु यसरी बसिरहेछ अब रुँदै झुन्डिँदै। अनि साथीहरू बाहिर चाहिँ पानी पर्नु थाल्यो। अब बेलुका बेलुका भएपछि पानी पर्छ जहिलेको जहिले। अनि यो दुइटा यहाँनिर अब चकचक गर्छ, यहाँनिर जबरजस्ती यहाँ राखेको। यो बहिनीको छेउमा बस भन्दा पनि मान्दिनँ एउटा। अनि मेरो चाहिँ यता काम छ। अब यहाँ हेर्नु साथीहरू, यहाँ हेर्ने, अब मेरो सुरुवाल खोल्ने बेला भइसक्यो यो दुइटाले। छोड न आऊ नानी त चाहिँ। लु है साथीहरू, यहाँनिर के देख्दै हुनुहुन्छ कि हुनुहुन्न मेरो क्यामेरा ऊ कहाँनिर भन्दा सरर यता यहाँ तल देखिन्छ कि देखिँदैन। यहाँ अब क्यामेरा क्वालिटी अलिक खतरै छ कि, हाम्रो आँगनमै आइपुग्छ है यो चाहिँ फेरि। त्यो हाम्रो सुँगुरको माउ चाहिँ भाटा जस्तै भइसक्यो यहाँनिर। बच्चाहरू हेर्नु न त कसरी तलदेखि माथिदेखि झुन्डेर चारो खानै दिँदैन। अनि यहाँ हामी आमा छोरी, मेरो छोरी चाहिँ अघिदेखि के भयो रुइरहेछ। अनि यहाँनिर बोकेर हिँड्दैछु, सुत्नु नि सुत्दैन, बुबु नि खाएको छैन, रुन्छ मात्रै। अनि बोकेर हिँडिरहेको छु साथीहरू, रात पर्नु लाग्यो। अनि एउटा जेठी छोरी चाहिँ यहाँनिर कुटाइ खोज्दै पछाडि पछाडि आउँदैछ। जसलाई हेर्नु न, क्वाइँ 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 क्वाइँ, चारो खानै दिँदैन। ल है साथीहरू, आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। अब आजको भिडियो चाहिँ यति नै। भोलि अर्को भिडियोमा भेटौँला। भोलि होइन, कुनै दिन, कुनै दिन पो भन्दैछु फेरि, भोलि नभए पर्सि 2-3 दिन पछाडि म भिडियो लिएर आउँछु। 1-2 दिनको ग्याप, अब डेली त हाल्न सक्दिनँ रहेछ, अनि त्यही भएर 1-2 दिनको ग्याप पछाडि अर्को भिडियोमा भेटौँला। बाई बाई, बाई बाई गर्नु नानी।
Bye bye.
सबैजनालाई बाई बाई भन्नु।
सबैजना बाई बाई।
उता फर्केर।
सबैजना बाई बाई।